कुनै पनि व्यक्तिले आफ्नो जीवनमा कुनै न कुनै समयमा डरको, त्रासको, भयको सामना गरेकै हुन्छ। भय मतलब भाइरस, अर्थात् तपाईको मन जति बेला डरमा, त्रासमा, भयमा हुन्छ, त्यसले शरीरभित्र एक प्रकारको रसायन, एन्जाइम्स र हर्मोन्स उत्पन्न गर्छ, जसले गर्दा तपाईको शरीरभित्र रहेका नेगेटिभ भाइरसहरू वा रोग प्रतिरोधात्मक शक्तिलाई खत्तम गर्ने भाइरसहरू, ब्याक्टेरियाहरू एक्टिभ हुन्छन्। आजको भिडियो डर, भय, त्रास भनेको खासमा के हो, तपाईमा डर, भय, त्रास भइसके पछाडि कस्ता लक्षणहरू आउँछन् र यसलाई निवारण गर्ने र डर, त्रास, भय पश्चात हुने शारीरिक मानसिक अवस्थालाई उपचार गर्ने तरिका के हो भन्ने विषयमा केन्द्रित रहनेछौँ। कुनै पनि समस्याको, असफलताको, रोगको जरोमा जानुभयो भने, रुट कजमा जानुभयो भने लापरवाही, असावधानी र डर नै मेन कज हुन्छन्, मुख्य कारण हुन्छन्। तपाईलाई थाहा नहुन सक्छ, तर मनमा उत्पन्न हुने डरको कारणले धेरै प्रकारका समस्या निम्त्याउँछ। कुनै पनि व्यक्तिलाई सामाजिक डर, राजनीतिक डर, व्यक्तिको डर, भविष्यको डर, सफलता प्राप्त नगर्ने डर, फेल हुने डर, नजित्ने डर वा समाजले, परिस्थितिले जस्तो किसिमको मान्यता स्थापित गरिदिएको छ त्यो मान्यतामा एडजस्ट हुन नसक्ने अनेक प्रकारका डर त हुन्छन् नै। त्यसको अलावा केही स्पिरिचुअल फ्याक्ट्सहरू पनि छन्। सबभन्दा पहिला बुझ्नुहोस्, डर भनेको वास्तवमा के हो, डर, भय, त्रास भनेको खासमा के हो, यो कुरा बुझिहालौँ। त्यसपछि हामी लक्षण हुँदै उपचारसम्म जानेछौँ। डर भनेको कुनै पनि व्यक्ति, वस्तु, घटना वा परिस्थितिप्रति त्यो व्यक्तिले गरेको जनरलाइजेसन, अर्थात् आफूले जानेको, बुझेको अनुभव ज्ञानको आधारमा जुन उसले जनरलाइज्ड गर्छ, बुझ्छ, उसको मस्तिष्कले जे बुझ्छ त्यो बुझाइ यदि सत्यता, खुसी, आनन्द, शान्तिको लेभलबाट घटेर डाउन भयो भने त्यहाँ डर उत्पन्न हुन्छ। अब के बुझ्नुभयो? कुनै पनि व्यक्ति, वस्तु, घटना, परिस्थितिप्रतिको व्यक्तिको नकारात्मक बुझाइलाई डर भनिन्छ। जब व्यक्ति डराउँछ उसमा रासायनिक परिवर्तन हुन्छन् माइन्डमा, मस्तिष्कमा। यसलाई मनोवैज्ञानिक परिवर्तन भनेर पनि भन्न सकिन्छ, जसले गर्दा के हुन्छ त, डर मनमा उत्पन्न भयो, त्रास उत्पन्न भयो, भय उत्पन्न भयो भने लक्षण के हुन्छन्? सुरु सुरुमा मानिसलाई थाहा हुँदैन, तर डर एक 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 हुँदै हुँदै बिस्तारै बिस्तारै त्यो शरीरभित्र सेलहरूमा, जिनहरूमा, डिएनएहरूमा त्यो एकुमुलेटेड हुँदै जान्छ, जम्मा हुँदै जान्छ, कलेक्टेड हुँदै जान्छ र अन्तमा सिम्टम्स देखिन्छ, लक्षण देखिन्छ। त्यसैले अहिले डर त्रास भएका कारणले तपाईमा एन्जाइटी छैन, डिप्रेसन छैन, मनोरोग छैन, कुनै पनि शरीरमा पीडा छैन भने पनि यो कुरा बुझ्नुहोस्। लक्षण विभिन्न हुन सक्छन् मानिसको इम्युनिटी पावर अनुसार। खुट्टाहरू काँप्ने हुन सक्छ, सिभरिङ हुन सक्छ, हातहरूमा अथवा मुटुमा ढुकढुक हुन सक्छ, उसको कसै कसैलाई छाती दुख्ने हुन सक्छ, टाउको दुख्ने, विशेष गरेर मन आत्तिने, विचार धेरै चल्ने, एग्रेसिभ हुने, मन कन्ट्रोल गर्न नसक्ने, रिसाउने, जोड जोडसँग बोल्ने, कसैसित झगडा गर्ने, छिटो इमोसनल भइदिने हुन सक्छ। उसका व्यवहार परिवर्तन हुन सक्छन्। कसै कसैलाई भोक कम लाग्ने, कसैलाई बढी लाग्ने हुन सक्छ भने कसैलाई भमिटिङ हुने, डिजी मतलब रिङ्गटा लाग्ने र यस खालका केही न केही लक्षणहरू हुन्छन्। मुख्य गरेर आत्मबल घट्छ र उसको कन्फिडेन्स पावर घटेको हुन्छ, उसलाई ऊर्जा घटेको, अल्छीपना लागेको, सुस्तीपन त्यसलाई महसुस हुन्छ र सधैँ जस्तो कामको पर्फर्मेन्स हुँदैन र ऊ अलिकता नकारात्मक विचारको शिकार पनि हुन्छ। यसमध्ये कुनै एक वा दुई लक्षण तपाईमा छ भने हुन सक्छ तपाईमा डर, त्रास, भय, फोबिया हुन सक्छ वा एन्जाइटी, डिप्रेसन हुन सक्छ, तपाईलाई अनिन्द्रा, इन्सोम्निया, अनेक खालको बिमार, रोग वा समस्या हुन सक्छ भनेर अनुमान गर्न सकिन्छ। यसबाट बच्ने कसरी, यसबाट मुक्त हुने कसरी, यसको उपचार के हो, यसतर्फ लागौँ। यसको उपचारको बारेमा कुरा गर्दा तपाईँ अलिकता सेन्सिटिभ भएर 4 देखि 5वटा कुरा ध्यान दिनुहोस्। पहिलो कुरा, डर, त्रास, भय, फोबिया, एन्जाइटी, डिप्रेसन, मनोरोग, असफलताबाट बाहिर निस्केर जस्ताको तस्तै जीवन जिउने हो भने तपाईले पोइन्ट नम्बर 1 सब्स्टिच्युट मेथड याद गर्नुहोस्। सब्स्टिच्युट मेथड भनेको के हो भने तपाईको मनभित्र पास्ट एक्सपिरियन्स अर्थात् जुन ठाउँमा जाँदा तपाईलाई डरको महसुस भयो, जुन व्यक्तिसँग जाँदा तपाईलाई डरको महसुस भयो, सोसल एन्जाइटी, जुन समाजमा जाँदा तपाईलाई डरको महसुस भयो, कसैलाई सिँढी चढ्दा, कसैलाई एकान्तमा, कसैलाई एरोप्लेनमा, कसैलाई कुनै किरा फट्याङ्ग्रा वा जनावर, कसैलाई कुनै व्यक्ति, कसैलाई म्यानेजर, कुनै पनि व्यक्ति वस्तु परिस्थितिसँग जाँदा तपाईलाई डर लाग्छ नि, याद गर्नुस्। तपाईले 10 देखि 20 मिनट वा आधा घण्टा आँखा बन्द गरेर लामो श्वास फेर्दै तपाईलाई आफ्नो जीवनमा जति बेला अत्यन्तै खुसीको महसुस भएको पल थियो, घटना थियो, मोमेन्ट थियो, पास्ट एक्सपिरियन्स थियो, याद गर्नुस्। त्यो अत्यन्तै सुखद मोमेन्टलाई तपाईले भिजुअलाइज गर्नुस्। मनमा तपाईले जन्मेदेखि अहिलेसम्म आउँदा सबसे खुसी कहिले हुनुभएको थियो, के पलले तपाईलाई खुसी बनाएको थियो, थप ऊर्जा के थियो, त्यति बेलाको तपाईको ऊर्जा, कन्फिडेन्स लेभल, हाँसो, खुसी, उमङ्ग, रमाइलो कुन घटनाले बनाएको थियो सबैभन्दा बढी, त्यसलाई सोच्नुस्। र त्यति बेलाको त्यो सराउन्डिङ, त्यो इन्भाइरोमेन्ट, त्यति बेला को को इन्भल्भ भएका थिए त्यो खुसीमा, तपाईँ एक्लै हुनुहुन्थ्यो कि तपाईँको सेलिब्रेसन थियो कि तपाईँलाई अवार्ड गरिएको थियो कि मानिसहरूले चेयरिङ गरेका थिए कि ताली बजाएका, हुटिङ गरेका थिए कि तपाईँको फोटो खिचिराखेका थिए, तपाईँको कम्प्लिट त्यति बेलाको फुल मोमेन्टको एउटा मुभी, मेन्टल मुभी तयार पार्नुहोस्। अर्थात् माइन्डमा तपाईँको कपडा, तपाईँको अनुहार, तपाईँको शरीरको स्ट्रक्चर, त्यति बेलाका मानिसहरू, त्यो एरिया, त्यहाँको कलरहरू, त्यहाँको इमेजहरू सबै, साउन्ड छ भने साउन्डहरू सबै सम्झिनुहोस्। 10 मिनटदेखि आधा घन्टा लगाएर केवल त्यो सम्झिनुहोस्। अनि नम्बर 2 मा के गर्नुहोस् त, जब तपाईँको दिमागमा त्यो रमाइलो खुसीको ऊर्जाको पल स्थापित भइसक्छ, अब तपाईँले जुन ठाउँ, व्यक्ति, घटना, परिस्थितिले तपाईँलाई सताएको छ त्यो घटनालाई सम्झिनुहोस्। फेरि कहाँ तपाईँलाई डर लागेको छ, के कहाँ, कुन पलमा, कुन घटनामा, कुन परिस्थितिमा, कुन व्यक्तिमा तपाईँलाई डर लागेको छ, त्यसलाई तपाईँले पोतिदिनुहोस्, लिपोत भन्छ नि, सब्स्टिच्युट गरिदिनुहोस् के इमेजद्वारा, कल्पनाद्वारा। Imagination is more powerful than knowledge भन्छ नि, ज्ञानभन्दा, अभ्यासभन्दा सबभन्दा शक्तिशाली भनेको के हुन्छ? कल्पना हुन्छ। अवचेतन मनले कल्पना र रियालिटी केही पनि छुट्याउन सक्दैन। अवचेतन मनको शक्ति 90% बढी शक्तिशाली हुन्छ चेतन मनभन्दा। अर्थात् तपाईँले गर्ने लजिक, एनालाइसिस, बुझ्ने विश्लेषण, तर्क, ज्ञानभन्दा 90% बढी के हुन्छ? अवचेतन मनले तपाईँको व्यवहार चरित्रलाई परिवर्तन गरिदिन्छ। न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङमा यस खालका 100 भन्दा बढी टेक्निकहरू छन्, मेथडहरू छन्। तपाईँलाई एउटा मेथड मात्रै मैले बताएँ। जब तपाईँले त्यो डरको स्थितिलाई आफ्नो मस्तिष्कको चित्रद्वारा डिम गराउँदै, ब्ल्याक एन्ड व्हाइट गराउँदै त्यसलाई प्रतिस्थापित गरिदिनुहुन्छ। सब्स्टिच्युट भनेको के हो? प्रतिस्थापन हो। अनि त्यो रमाइलोपनले त्यसलाई लिपिदिनुहुन्छ, पोतिदिनुहुन्छ। जस्तै यो मैले लगाएको कपडा सुरुमा सेतो थियो, तर मेसिनमा यसलाई के गरियो? कलरिङ गर्नको लागि सेतो ओरिजिनल कलरलाई यस्तो बनाइयो, अर्को कलर के गराइयो? निलो गराइयो, अर्को के गराइयो? हरियो गराइयो, अर्को के गराइयो? पहेँलो गराइयो। तर ओरिजिनल के हो? व्हाइट हो। त्यसैले तपाईँको ओरिजिनल संस्कारमा आउँछ र यस्तो अभ्यास तपाईँले 5 दिन, 7 दिन, 14 दिन वा 21 दिन लाग्न सक्छ। बिस्तारै त्यो डरको अवस्था डिलिट भएर जान्छ र तपाईँको अवचेतन मनले त्यसलाई खुसीको रूपमा, रमाइलोको रूपमा के गर्छ? परिणत गर्छ। समस्या के छ भने नि, कल्पनाको शक्तिको बारेमा, भिजुअलाइजेसनको शक्तिको बारेमा, मेडिटेसनको शक्तिको बारेमा ज्ञान छैन भने यो तपाईँलाई नौलो लाग्न सक्छ। तर यो के हो? संसारको सबैभन्दा हाइली मस्ट पावरफुल टेक्निक हो न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, NLP। मलाई याद आएको बेलामा भनिहालौँ, यदि तपाईँलाई पनि NLP को पुरै कोर्स गर्न मन छ, NLP द्वारा मनको रोगहरू, तनका रोगहरू हटाउन मन छ, फोबियाहरू हटाउन मन छ, योग र मेडिटेसनलाई सिकेर जीवनमा तपाईँले त्यसलाई अझै प्रोडक्टिभ लाइफ बनाउन मन छ, थप ऊर्जा एनर्जेटिक लाइफ जिउन मन छ र मनभित्रका विभिन्न विकारहरू, नकारात्मक सोचहरू, अनियन्त्रित डाइभर्ट भएका विचारलाई तपाईले एक दिशानिर्देश गर्नु छ, एकाग्रता गर्नु छ भने योग, ध्यान, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ NLP र सेल्फ हिप्नोसिस टपिकलाई समेटेर 2081 सालको असार 3 गतेदेखि हामीले हरेक साँझ 7:45 देखि 9:30 सम्म अनलाइन कोर्स दिँदैछौँ। यो कोर्सको नाम अल्फा मेडिटेसन कोर्स राखिएको छ। तपाईँ पनि यो हरेक राति 7:45 देखि 9:30 सम्म चल्ने एक हप्ते alpha online meditation life changing कोर्समा सहभागी हुन चाहनुहुन्छ भने दिएको नम्बरमा तुरुन्त सम्पर्क गरेर लिमिटेड सिटमा यो कोर्स चल्ने हुनाले आफ्नो सिट रिजर्भ गर्नुहोला। दोस्रो तरिका हो च्यालेन्ज। याद गर्नुहोस्, टिप्नुहोस् र अभ्यास गर्नुहोस्, तुरुन्तै रिजल्ट नखोज्नुहोस्। मनको कुनै पनि समस्याबाट मुक्त हुनको लागि यो एक रातमा सिङ्गापुर बनेको होइन, यो कुरा याद गर्नुहोस्। It takes long time. तपाईमा प्यासन चाहिन्छ र धैर्यता, विश्वास र लगातारको अभ्यासद्वारा परिवर्तन हुन्छ। आखिर तपाईँले चाहेको फाइनल के हो? परिवर्तन त हो नि। त्यसकारण कुनै पनि चिजलाई विधिपूर्वक लगातार नगरेसम्म रिजल्ट आउँदैन। हामी दोस्रोमा छौँ च्यालेन्ज। तपाईँले जुन व्यक्तिसँग, वस्तुसित, परिस्थितिसित, घटनासित, स्थानसँग, जनावरसँग, जेसँग डर लाग्छ नि, डर भनेको तपाईँको पास्ट लाइफको गहिरो अवचेतन मनभित्र जरा गाडेर बसेको फाइल हो। त्यहाँ जाँदा त्यो परिस्थिति व्यक्तिलाई फेस गर्दा तपाईँको इमोसन नेगेटिभ भएको थियो, अवचेतन मनले एक्सेप्ट गर्यो, स्वीकार गर्यो, यो नेगेटिभ हो भनेर तपाईँलाई बचायो। राम्रो चिज हो, डर भनेको राम्रो चिज हो, यो ह्युमन साइकोलोजीमा पोजिटिभ पार्ट हो। तर त्यो डरलाई तपाईँले स्थायी रूपमा लिनुभयो, त्यो चाहिँ नराम्रो हो। कोही व्यक्ति पौडी खेल्न डराउँछ नि, ऊ कुनै बेला पौडी खेलेको थियो, पौडी खेल्दा फर्स्ट टाइम पौडी खेल्दा उसले नाकमुखबाट अत्यधिक पानी पियो, भित्र असजिलोपन महसुस भयो, मर्छु कि जस्तो लाग्यो, डुब्छु कि जस्तो लाग्यो, अनि उसलाई लाग्थ्यो पौडी खेल्छु, तर अवचेतन मनले त्यसलाई बचाउन खोज्यो। त्यसको के भयो? पर्मानेन्ट उसको माइन्डमा एउटा फाइल बस्यो। यो हो तपाईँले बुझ्नुपर्ने साइन्स। अझै बुझ्नुहोस्, स्पिरिचुअल फ्याक्ट पनि छ किन डर फोबिया हुन्छ भन्ने कुरामा। तपाईँको शरीर अस्थायी हुन्छ, मृत्यु पछाडि पञ्चतत्त्वमै मिल्छ, तर तपाईँको शरीरलाई चलाउने अजर अमर अविनाशी सत्ता छ, त्यसलाई भन्छ चेतना आत्मा। त्यो आत्मामा पूर्व जन्ममा अवचेतन लेभलमा गढेका चिजबिजहरू के हुन्छन् भन्दा अहिलेको तपाईँको चरित्र बिहेभ बनेर तिनी रेफ्लेक्ट भइराखेका हुन्छन्। उदाहरणको लागि पूर्वजन्ममा तपाईँलाई कुकुरले टोकेको थियो, तपाईँ हस्पिटलाइज हुनुभएको थियो, ब्लड आएको थियो, तपाईँलाई धेरै दिनसम्म दुखाइ भएको थियो भने के छ, अवचेतन मनले त्यसलाई कुकुरले टोकेको धेरै पटक चित्र देख्छ। अवचेतन मनले चित्रलाई छिटो विश्वास गर्छ। अब तपाईँलाई यो जन्ममा पनि कुकुर देख्दा के हुन्छ, पूर्व जन्ममा अवचेतन मनमा गढेको छाप अहिले पनि कुकुर देख्न साथ तपाईँ डराउनुहुन्छ, हैन? कसैले सिंहलाई टाइगरलाई पनि त सजिलै लिएर हिँडेको छ नि त, हैन? त्यसैले तपाईँ कुकुरसित डराउँछु भनेर तपाईँ कति पनि आत्मबल गिराउने होइन। कसैले टाइगर लिएर हिँडिरहेछ, सिंह लिएर हिँडिरहेछ, म कुकुरसित किन डराउँछु, म छेपारोसित किन डराउँछु, यो सवालै होइन। यो तपाईँको पर्सनल एक्सपिरियन्स हो। It is good, यो गुड हो। तपाईँले बुझ्नुहोस्, अर्को व्यक्तिसँग तुलना गरेर कहिल्यै पनि फोबियालाई जनरलाइज नगर्नुहोस्। एकजना नेपाली सिने कलाकार हुनुहुन्छ, उहाँले मलाई, मैले कार किन किनेको छैन त यति धेरै पैसा हुँदा भने, उहाँ डाइरेक्टर साहब हुनुहुन्छ, न मैले कार चलाएर हिँडेँ भने कसैलाई मार्छु कि ठोक्छु कि मर्छु कि भन्ने लाग्छ। त्यो एन्जाइटी र डिप्रेसन भएको व्यक्तिले, स्पेसली फोबिया र एन्जाइटी भएकोले यही गलत भरम पालेको हुन्छ कि रियल होइन, वास्तविक होइन, तर होला कि मर्छु कि केही हुन्छ कि, होइन? जस्तै उसको आमालाई डायबिटिज थियो भने अब मलाई वंशाणुगत डायबिटिज हुने होला कि होला कि होला कि होला कि भइहाल्छ। त्यो वंशाणुगतलाई पनि, जेनेटिकलाई पनि डिस्ट्रोय गर्न सक्ने, डिडक्ट गर्न सक्ने, डिलिट गर्न सक्ने, हटाउन सक्ने क्यापासिटी तपाईँमा हुन्छ। तर सोचले तपाईँले सोच दिनुभयो। तपाईँकै उमेरको एकजना व्यक्ति क्यान्सर लाग्यो, क्यान्सरले मर्यो, अब तपाईँले सोच्नुहुन्छ त्यसलाई लाग्यो मलाई पनि लाग्ने हो कि, बस। यस्तो खालको खराब जनरलाइजेसन आजबाट प्लिज एभोइड गरिदिनुहोस् कि you are unique. यसलाई लेख्नुहोस् I am unique. अझै नाम छ भने तपाईँको नाम मिना हो, तपाईँको नाम रमेश हो भने I am Mina, I am unique. धेरै पटक लेख्नुहोस् कि युनिक मतलब संसारको कोही पनि व्यक्तिलाई भएको रोगकै कारणले तपाईलाई रोग लाग्ने होइन। कुनै पनि व्यक्ति जेमा डराउँछ त्यो कारणले तपाईँ डराउने होइन। अब के बुझ्नुभयो भन्दा तपाईले आजदेखि जे चिजले, जुन व्यक्तिले, जुन घटनाले, जुन परिस्थितिले तपाईलाई डर उत्पन्न गरेको छ त्यो सामना गर्नुहोस्, त्यहाँ जानुहोस्, तपाईँ जबरजस्त जानुहोस् तपाईँ र त्यसलाई फेस गर्नुहोस् आत्मबलका साथमा। गरिहाल्नुहोस्, भोलिबाट गर्नुहोस् प्लिज। इन्भाइरोमेन्ट मिल्छ भने भोलिबाट गर्नुहोस् वा आजैबाट गर्नुहोस्, त्यहाँ जानुहोस्। त्यो कामलाई तपाईँले पहिलो पटक गर्नुहोस् त प्लिज, यो बल ऊर्जा लिएर गरिहाल्नुहोस्। तपाईँको 90% डर लाग्छ तपाईँलाई पहिलोचोटि करिब करिब। फेरि रिपिट गर्नुहोस् त्यो 75मा झर्छ, फेरि रिपिट गर्नुहोस् 50मा झर्छ, फेरि रिपिट गर्नुहोस् 15 वा 10मा आउँछ त्यो डर। त्यस पछाडि इन्जोयमा चेन्ज हुन्छ। अनि तपाईँलाई लाग्छ म किन यत्रो डराएर यत्रो वर्ष बेकारमा मैले वर्थलेस थट्सहरू मैले पालेँ भन्ने लाग्छ कि। That's why यो भनेको के हो? च्यालेन्ज। यसको सोल्युसन च्यालेन्ज हो। तपाईँ एउटा ठुलो त्यो सर्कसमा हुने पिङ खेल्दा डर लाग्छ भने तपाईँ बारम्बार खेल्नुहोस्। तब मुटुले के गर्छ त्यसलाई पहिलोपटक तपाईँलाई बचाउनको लागि डरका हर्मोन्सहरू निकालेको, त्यसले कर्टिसोल निकालेको। तपाईँको उद्देश्य भनेको कल्याणकारी थियो, प्रकृतिको, विश्व ब्रह्माण्डको, भगवानको। तर त्यसैलाई तपाईँले फेरि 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 रिपिट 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 च्यालेन्जलाई फेस गर्नुभयो। अब तपाईँका खुट्टा काम्न छोड्छन्, हात काम्न छोड्छन्, मुटुको धड्कन के हुन्छ, पहिला डराएको धड्कन अब म्युजिकल इन्जोयमेन्टको ट्युनिङमा चेन्ज हुन्छ। बुझ्नुभयो नि? जबसम्म तपाईँ त्यो व्यक्ति, घटना, परिस्थिति, वस्तुसँग पूर्ण रूपमा डर हट्दैन तबसम्म तपाईँले 100 पटक पनि गर्नुहोस्, तर मलाई लाग्छ 5 देखि 7 पटक गर्दा यो डर हटिसक्छ। डर, भय, त्रास, फोबियालाई हटाउने तेस्रो तरिका छ मेडिटेसन अर्थात् ध्यान। यो गजबको चिज छ। यदि तपाईँले रियलमा मेडिटेसनको अभ्यास सही ढङ्गले गर्नुहुन्छ र यो ध्यानको घटना तपाईँको माइन्डमा घट्छ, यो मतलब जीवनको सर्वाधिक सर्वोच्च अद्भुत अनौठो र उच्च अनुभूति हो जो हामीले गऱ्यौँ। मेडिटेसन यदि तपाईँलाई सही रूपमा लाग्छ भने डिप्रेसन, एन्जाइटी पनि 100मा 100% खत्तम भएर जान्छ। तपाईँ रियल जीवन बाँच्न सक्नुहुन्छ। यो कहिले पनि तपाईँको मस्तिष्कमा नोट नगर्नुहोस्। Depression, phobia, anxiety, bipolar disorder, अनिन्द्रा यी रोग स्थायी हुन् भन्ने गलत मान्यता तपाईँले हटाइदिनुहोस्। यो 100मा 100% क्योर हुन्छ, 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 ग्यारेन्टेड हुन्छ। तर सवाल के छ भने यसमा तपाईँले नम्बर 1 विश्वास, ट्रस्ट गर्नुपर्छ, नम्बर 2 विधिपूर्वक सिक्नुपर्छ, number 3 practice makes a man perfect होइन, गलत, perfect practice makes a man perfect. Practice होइन, पर्फेक्ट प्र्याक्टिस चाहियो। त्यस कारणले विधि बिना सिद्धि कुनै पनि कुरा हुँदैन। मेडिटेसन सिक्नुहोस्। मेडिटेसनद्वारा अनसल्भड मिस्ट्रीहरू पनि सल्भ भएर जान्छन्। नम्बर 4, तपाईँ फोबिया, डर, एन्जाइटी, त्रासबाट, भयबाट मुक्त हुने अर्को गजबको तरिका हो नो the reality. NO होइन, KNOW, no भनेको वास्तविकता जान्नुहोस्। वास्तविकतामा के आउँछ? एक, स्वयंलाई चिन्नुहोस्, म को हुँ। म को हुँको उत्तर के आउँछ? तपाईँ सत्य आत्मा हो। तपाईँको ओरिजिनल संस्कार, पर्मानेन्ट संस्कार के हो? शान्ति हो। प्र्याक्टिस गर्नुभयो अशान्तिको। तपाईँको पर्मानेन्ट संस्कार के हो? आनन्द। तपाईँको स्वरूप नै आनन्द हो। स्वरूप भनेको आफ्नो रूप, यो चेहरा होइन, आत्माको रूप। आत्मामा तपाईँले जे कुरा राख्नुहुन्छ, जुन विचार राख्नुहुन्छ, त्यही कुरा तपाईँको बडीले, तनले ग्रहण गर्छ। अर्को रियलिटी के हो भन्दा जीवन बारे बुझ्नुहोस्। तपाईँले जीवन के हो? सबभन्दा कन्फ्युज मानिस यसैमा त छ। हरेक धर्म, सम्प्रदाय, व्यक्तिले जीवनलाई आफ्नै आफ्नै किसिमले बुझेको हुन्छ, त्यो पनि सही हो। तर साझा त एउटै होला नि त, होइन? आँप भनेको त आँपै होला नि त, केरा त होइन होला नि त, राइट? हो, त्यो साझा चिज कहाँ छ? हो, यही साझा चिजमा तपाईँ आउनुभयो, जीवनको साझा अर्थमा आउनुभयो भने असत्य भेटिँदै भेटिँदैन, असफलता भेटिँदै भेटिँदैन। जीवनमा धेरै कुराहरू हामीले आवश्यकताभन्दा बाहिरका कुरा सिकेका हुन्छौँ। जीवनलाई खास आनन्द, खास सत्य, खास ऊर्जा, खास एनर्जी र सत्य मार्गभन्दा बाहिरका कुरा सिकेका हुन्छौँ। जीवन के हो ठ्याक्कै बुझौँ। तेस्रो कुरा, हु is God? God को हो? गड भनेको सुपर पावर हो। गड भनेको ऊर्जा हो। गड भनेको उच्च चेतना हो। गड भनेको व्यक्ति होइन, शरीर होइन। गड भनेको एक यस्तो अद्भुत ऊर्जा हो जुन पावर, शक्ति, ऊर्जा तपाईँले आत्मालाई परमात्मासित कनेक्ट गरेर, जोडेर आफ्नो जीवनमा युज गर्न सक्नुहुन्छ। यसलाई भनिन्छ योग अर्थात् कनेक्सन। बुझ्नुभयो नि, म को हुँ भनेर सत्य कुरा जान्नुहोस्। धेरैलाई जाने जस्तो लाग्छ, 98%ले जानेको हुँदैन। Who am I, म को हुँ, यो गजबको छ, शानदार छ। नम्बर 2, what is life, जीवन के हो? यदि यो सही सत्य हुन्थ्यो भने किन 1 करोड मान्छेले 1 करोड थरी परिभाषा दिन्थे? फेरि बोले म, स्याउ स्याउ नै हो, करेला होइन। त्यो जीवन पनि के छ, साझा परिभाषा छ, तर तपाईँलाई अनुभवले के गराइदिन्छ, अर्कै लाग्छ। जीवन के हो, रियालिटी बुझ्नुभयो भने तपाईँ त्यही रियल ट्र्याकमा चल्नुहुन्छ। एरोप्लेन ट्र्याक्टर चल्ने ठाउँमा चल्छ र चल्दैन नि त। एरोप्लेनको एयरलाइन्स नै हुन्छ, ट्र्याक्टर चल्ने आफ्नै ट्र्याक हुन्छ, ट्रेन चढ्ने आफ्नै लिक हुन्छ। जीवनको पनि एउटै साझा के हुन्छ, मतलब सत्यताको, खुसीको, आनन्दको, सच्चा प्रेमको एउटा लिक हुन्छ, त्यो पत्ता लगाउनुहोस्, त्यसैमा हिँड्नुहोस्। धेरै अनावश्यक टेन्सन लिनु जरुरी नै छैन। यसरी substitute, challenge, know the reality र मेडिटेसन, मुख्य गरेर यो 4 विधि र लाइफ स्टाइललाई बिल्कुलै बदलेर कम्प्लेक्स जटिल नबनाएर सिम्पल लिभिङ, हाई थिङ्किङ। जति जीवन सादा त्यति टेन्सन आधा। Be simple, be sample. यसरी जीवनलाई सहज रूपमा लिनुहोस्। आफ्नो कन्ट्रोलभन्दा बाहिरका चिजलाई, तपाईँले निर्माण गर्न नसक्ने, बनाउन नसक्ने चिजलाई तपाईँले कहिले पनि प्रयास नगर्नुहोस्। हातबाट मोबाइल खसेर फुट्यो, तपाईँको मोबाइलको मूल्य 2.5 लाख थियो, अब रुने होइन, फुट्नुभन्दा पहिले सावधान हुने हो। फुट्यो, अब हाँस्नुहोस्, अर्को मोबाइल किन्नुहोस्। जीवनमा पनि यही नै हो। तपाईँको स्थायी भनेको न तपाईँको श्रीमान हो, न श्रीमती हो, न छोराछोरी हो, न बाबा आमा हो, न तपाईँ बसेको घर हो, न तपाईँ चढ्ने कार हो। यो संसारको बाहिरी भौतिक चिज तपाईँको होइन, बस तपाईँको लाइफ सजिलो बनाउनको लागि आएका अस्थायी चिज हुन्। अस्थायी चिजमा एट्याचमेन्ट नलिनुहोस्। एट्याचमेन्टले तपाईँलाई दुखी बनाउँछ र डर, भय, त्रास पनि तपाईँले एक्सपोर्ट गरेका, आयातित गरेका अनावश्यक डस्ट, वेस्टेजहरू हुन्। यो कन्टेनरमा तपाईँले बारम्बार यसलाई अब नराख्नुहोस्, फाल्ने कोसिस गर्नुहोस्। फेरि यो नभन्नुहोस् कि मलाई किन भएन। एप्लाई गर्नुहोस्, रिजल्ट 100% आउँछ। तपाईँको मानसिक शारीरिक स्वास्थ्य, खुसी, शान्ति, ऊर्जाको लागि म अनवरत डेडिकेटेड भएर लागिरहनेछु र तपाईँको जीवनको लागि अत्यन्तै उपयोगी भिडियोहरू बनाउने प्रयास गर्नेछु। कस्तो भिडियो चाहनुहुन्छ तलपट्टि कमेन्ट गर्नुहोला। यो भिडियोको कम्तीमा एउटा बेस्ट पोइन्ट कमेन्ट गरिदिनु भयो भने मलाई हौसला बढ्नेछ। युट्युब च्यानल ऋषि न्यौपाने तपाईँले निकै मन पराइदिनु भएको छ, सब्सक्राइब गर्नुभएकै छ, छैन भने गरिदिनु होला। भिडियोलाई अरू समक्ष सेयर गरेर कल्याण पुण्य कमाउनुहोला। अर्को भिडियोमा शानदार प्रस्तुतिसहित उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।